2080 कार्तिक 19 गते दिगो विकास तथा सुशासन समितिको आकस्मिक बैठक बसेको छ। यो बैठकले अस्ति 17 गते भएको जाजरकोट केन्द्रित विनाशकारी भूकम्पसँग सम्बन्धित विषयमा हामी बस्यौँ र यो बैठकले चाहिँ अब दिवंगत व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ, साथै समवेदना प्रकट गरेको छ शोकाकुल परिवारजनहरूमा र समितिले सरकारलाई विभिन्न निर्देशनहरू गरेको छ। विशेष गरेर यो स्वास्थ्य उपचार पीडित के अरे घाइतेहरूको उपचारका लागि निःशुल्क र शीघ्र स्वास्थ्य उपचारको लागि पनि सरकारलाई निर्देशन गरेको छ। राहत, उद्धार र पुनर्स्थापना कार्यहरूमा लाई प्रभावकारी बनाउनका लागि चाहिँ राज्यका सबै निकाय, तह र संयन्त्रहरूलाई प्रभावकारी परिचालन गरोस् भनेर पनि हामीले निर्देशनहरू समितिले गरेको छ। र यो राहत वितरण कार्यहरू चाहिँ एकद्वार प्रणालीबाट सबैलाई चाहिँ निष्पक्ष हुने गरेर सबैले पाउने गरी त्यसको सुनिश्चितता हुने गरी वितरण गर्नका लागि पनि हामीले सरकारलाई निर्देशन गरेका छौँ। र साथसाथै हामीले स्वदेशी तथा विदेशी दातृ निकायहरू, सहयोगदाताहरू सबैलाई चाहिँ फेरि यो विपदको घडीमा, यो सङ्कटको घडीमा चाहिँ नेपाललाई यो मानवीय सहायताको लागि चाहिँ हामीले सबै महानुभावहरूलाई, सबै निकायहरूलाई अपिल पनि गरेको छ।